नेपालमा दशैं आउन अझै बाँकी रहेको छ। तिहार आउन झन् अझै परको कुरा भयो, अझै केही समय बाँकी नै रहेको छ। तर दार्जिलिङमा भने तिहारको चहल पहल सुरु भएको छ। त्यहाँ विभिन्न खालका देउसी तथा भैलो कार्यक्रमहरू सुरु भएको छ। यसै सन्दर्भमा एउटा कार्यक्रम त्यहाँ सुरु भएको छ, जहाँ देउसी प्रतियोगिता आयोजना गरिएको छ।
आहै सिरैमा टोपी, आहै मादललाई बोके, आहै आजको रात, आहै हजुरको साथ, आहै नाच्दै रमाउँदै, आहै मादल बजाउँदै, आहै देउसी रे गाउँदै, आहै देउसी रे गाउँदै, आहै यी हाम्रा देउसे, आहै साह्रै नै रौसे, आहै कम्बरै भाँच्छन्, आहै देउसीमा नाच्छन्। लक्ष्मी आइन् आँगनैमा, जोरबत्ती बालेमा।
जापानमा ग्रेटर नेपालको म्याप सार्वजनिक गरिएको छ। आइतबार जापानको नागोया सहरमा नेपाली मिडिया सेन्टर जापानले प्रकाशन गरेको नेपालको ग्रेटर म्याप सार्वजनिक गरिएको हो। उक्त औपचारिक कार्यक्रमको अध्यक्षता नेपाली मिडिया सेन्टर जापानका अध्यक्ष कवि किरण न्यौपानेले गरेका थिए भने कार्यक्रम सञ्चालन मिडिया सेन्टरका सचिव राजबिन थापाले गरेका थिए। मिडिया सेन्टरका उपाध्यक्ष विनोद कुमार सापकोटाले स्वागत मन्तव्य राखेको उक्त कार्यक्रममा अर्का उपाध्यक्ष श्याम शीतलले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारेका थिए। कार्यक्रमको प्रमुख अतिथि भने नेपाली मेडिकल एसोसिएसन जापानका संयोजक डाक्टर लुसुन चालिसे रहेका थिए। उनले जापानमा डाक्टरी पेसा सुरक्षित भए पनि नेपालमा डाक्टरहरू अहिले पनि असुरक्षित रहेको बताएका थिए। उनी जापानको नागोया सेन्ट्रल हस्पिटलमा कार्यरत रहेका छन्। आयोजकका अनुसार जापानमा रहेका हाम्रा सन्तानलाई हाम्रो मातृभूमिको र पुर्खाको गौरवमय इतिहास थाहा होस् भन्ने उद्देश्य एवं हाम्रा पुर्खाहरूले गरेको बलिदानलाई स्मरण र सम्मान स्वरूप नेपाली मिडिया सेन्टर जापानले नेपालको ग्रेटर नेपालको म्याप प्रकाशन गरेको र उक्त म्याप जापानमा सार्वजनिक एवं निशुल्क वितरण कार्यक्रम आयोजना गरिएको बताइएको छ। हाल जापानमा 1,50,000को हाराहारीमा नेपालीहरू रहेका छन्। कार्यक्रममा तोकाई बाटिका इन्टरनेसनल स्कुलका प्रमुख सञ्चालक डाक्टर सुदीप अधिकारी, एनआरएनए आइसिसीका सदस्य दीपक कार्की, एनआरएनए एसिया प्यासिफिक संयोजक पारसमणि पोखरेल, एनआरएनए जापानका सहकोषाध्यक्ष राथा थापाकाजी, एनआरएनए जापानका निवर्तमान उपाध्यक्ष राजकुमार अधिकारी, एनआरएनए जापानका पूर्व उपाध्यक्ष दिलाराम खरेल, गलकोट समाज जापानका पूर्व अध्यक्ष एम खत्रीले धारणा राखेका थिए। धारणा राख्ने अन्य अतिथिहरूमा मितिरी नेपालका अध्यक्ष चिरञ्जीवी सिग्देल, नेपाल पत्रकार महासंघ जापानका कार्य समिति सदस्य विकास लम्सल, एनआरएनए क्षेत्रीय समिति नागोयाका संयोजक भेषराज गौतम, नेपाली मिडिया सेन्टर जापानका सल्लाहकार हरिप्रसाद पोखरेल, स्याङ्जा समाज नागोयाका अध्यक्ष मित्र सिग्देल, मोना नागोयाका अध्यक्ष सागर बगाले, जनसम्पर्क समिति नागोयाका पूर्व अध्यक्ष चोलेन्द्र अधिकारी लगायत रहेका थिए। काठमाडौँमा जनवादी गणतन्त्र चीन स्थापनाको 75औं वार्षिक उत्सव समारोह मनाइएको छ। शुक्रबार काठमाडौँमा विभिन्न कार्यक्रम गरी 75औं वार्षिक उत्सव मनाइएको हो। सो समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, बाबुराम भट्टराई लगायतका विभिन्न देशका कूटनीतिज्ञहरूको सहभागिता रहेको थियो। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजापाक्सेलाई लुम्बिनी विकास कोषले स्वागत गरेको छ। कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामा खेनपो छेमेले खादा लगाएर पूर्व राष्ट्रपति राजापाक्सेलाई स्वागत गरेका हुन्। उपाध्यक्ष डाक्टर लामाले राजापाक्सेलाई स्वागत गर्दै श्रीलङ्कासँग नेपालको सम्बन्ध निकै पुरानो रहेको बताएका छन्। उनले बुद्ध जन्मस्थल लुम्बिनीले त्यो सम्बन्ध अझ प्रगाढ बनाएको समेत बताएका छन्। उपाध्यक्ष लामाले लुम्बिनीलाई लक्षित गरी गौतम बुद्ध विमानस्थलमा श्रीलङ्काबाट नियमित उडानका लागि समेत अनुरोध गरे। राजापाक्षेसँग नेपालका लागि श्रीलङ्काका राजदूत सुदर्शना पाथिराना समेत सहभागी भएका थिए। स्वागत कार्यक्रमपछि पूर्व राष्ट्रपति राजापाक्षेले मायादेवी मन्दिरको भ्रमण गरेका थिए। श्रीलङ्कनहरू लुम्बिनी निकै श्रद्धाका साथ आउने भएकाले पूर्व राष्ट्रपतिले महत्त्वको साथ मायादेवी भ्रमण गरेको सूचना तथा जनसम्पर्क प्रमुख डाक्टर हरिध्वज राईले बताएका छन्। परिवार सहित आएका राजापाक्षेले लुम्बिनीमा शान्तिको कामना गर्दै दीप प्रज्वलन समेत गरेका थिए। कोषका सूचना तथा जनसम्पर्क प्रमुख डाक्टर हरिध्वज राईले लुम्बिनी र मायादेवी मन्दिर र लुम्बिनीको महत्त्वबारे ब्रिफिङ गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमणमा जान लागेको भन्दै उनका संवाद सचिव डाक्टर फणिराज पाठकले एक सूचना जारी गरेका छन्। सूचनामा भ्रमणको तिथि, कार्यक्रम र प्रयोजन उल्लेख गरिएको छैन। एक वाक्यको सूचनामा लेखिएको छ, श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भुटानको निजी भ्रमणको सिलसिलामा आगामी हप्ता सवारी भइबक्सनेछ। देशमा गणतन्त्र आएपश्चात आम नागरिकको हैसियतमा ओर्लिए तापनि पूर्व राजा ज्ञानेन्द्रका हरेक क्रियाकलापहरूप्रति जनचासो रहन्छ। तर पूर्व राजासँग सम्बन्धित सूचनाहरू पारदर्शी रूपमा सम्प्रेषण गर्नमा भने अत्यन्त कन्जुसाई गर्ने गरिएको छ। पूर्व राजाका स्वदेश वा विदेशमा हुने कुनै पनि भ्रमण सम्बन्धी विज्ञप्तिहरू प्राय यसै संक्षिप्त र अधुरा हुने गर्दछन्। अरू त अरू भ्रमणको तिथिमिति समेत खुलेको हुँदैन। अत्यन्तै सामान्य सूचनाका लागि पनि ठुलै अनुसन्धान गर्नुपर्ने हुन्छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा यसपटक नेपालको प्रस्तुति र इङ्गेजमेन्ट विगतको भन्दा केही फरक देखिएको छ। महासभामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको सम्बोधन तथा द्विपक्षीय भेटवार्तामा व्यक्त विश्व शान्ति, मानवता, पृथ्वीको रक्षा, जलवायु न्याय, गरिबी निवारण, लोकतन्त्र र आर्थिक रूपान्तरणका यात्रामा नेपालको प्रयासबारे अवगत भएको छ। विश्व शान्ति, जलवायु परिवर्तन र विकासबारे अन्तर्राष्ट्रिय समुदायसँगका अपेक्षाबारे नेपालले स्पष्ट धारणा राखेको छ।
I fondly recall your visit to Nepal last year, Mr. Secretary General, and your message of peace from the sacred birthplace of Gautam Buddha, and the message of climate catastrophe of mountains from the Everest region. Mr. President, the world is at a watershed moment in history. The contrast between rich and poor, harmony and hatred, and economic development and environmental destruction have never been as stark as they are today. Both people and planet stand on the brink of climate catastrophe. Geographical rivalries are resurging. Military expenditures are skyrocketing along with an unabated arms race. The specter of nuclear conflict looms larger than ever, even before. On the one hand, our economy remains frail, still grappling with the lingering effects of the COVID-19 pandemic. On the other, nationalism and protectionism have re-emerged, even before we have reaped the benefits that liberalism and globalization were meant to deliver.
वास्तवमा भन्नुहुन्छ भने सुगौली सन्धि नै हुनु पर्दैन थियो। 1815 को मे 15 मा नेपाल र अङ्ग्रेज बिचको लडाइँ चाहिँ अब एउटा सम्झौतामा गएर टुङ्गियो। त्यो सम्झौता के थियो भने नेपालको सिमाना महाकाली कायम भयो भने हामीले महाकालीदेखि सतलज नदीसम्म अथवा काङ्गडा, सतलज नदीले काङ्गडा र सिमला सहर छुट्याउँछ, ठ्याक्कै त्यो बिचबाट बगाएको छ भने काङ्गडाको नजिक भनौँ न, काङ्गडा त 3 वर्ष 3.5 वर्ष हामीले कब्जामै लिएको हो, तर पछि संयुक्त फौजसँग हामी हारेर फर्किनु पर्यो। तर चाहिँ सतलज नदीको किनारसम्म र महाकाली नदीदेखि पश्चिमसम्मको भूभाग चाहिँ हामीले गुमायौँ। वार चाहिँ कन्क्लुड भयो भनौँ न, वार सिद्धियो। सिमाना नै महाकाली नदी काम भइसकेपछि अब सिद्धियो भनेर चाहिँ नेपालीहरू बसे। तर अङ्ग्रेजले के गर्यो, 1815 को डिसेम्बर 2 मा एउटा चाहिँ प्रस्ताव पठायो। प्रस्ताव चाहिँ अब ड्राफ्ट नभनौँ, अब उसले त सही गरेर पठायो, फाइनलै हो त्यो। तर सन्धि जस्तो कुरो त्यत्रो धेरै ठुलो भूभाग, धेरै ठुलो भूभाग भनौँ न, हामीले त अब बेलायतलाई छोड्यौँ। छोड्ने सन्दर्भमा चाहिँ के भयो भने जब त्यो ड्राफ्ट बनाउन थालियो त्यति बेला उनीहरूले चाहिँ त्यो गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई चाहिँ भित्रभित्रै किने कि, नत्र भने कहाँदेखि कहाँसम्म, कहाँदेखि कहाँसम्म भन्ने कुरै त्यसरी चाहिँ ब्रिटिसहरूलाई थाहा हुने कुरा थिएन। सुगौली सन्धिको धारामा धारा 3 ले चाहिँ सबै जमिन कसरी नेपालले छाड्नुपर्छ भन्ने उल्लेख छ भने धारा 5 मा चाहिँ अहिले जुन चर्चामा आइरहेछ नि काली नदी हाम्रो सिमाना हो भन्ने चाहिँ काली नदी पारी नेपालको राजाले कसैसँग सम्पर्क राख्न पाउँदैन भनेको छ। त्यो चाहिँ 1815 को मे 15 लाई नै अलिकति उल्लेख चाहिँ नगरिकन तर कुरा चाहिँ त्यही हो, उतातिर जान नपाउनु भनेको कारण चाहिँ 1815 को मे 15 मै महाकाली सिमाना कायम भइसकेको छ। अब उनीहरू चाहिँ नेपाल फर्केनन्। उनीहरूलाई के गरेको थियो भने सुगौली सन्धि मनाउनको निमित्त मानसिक रूपमा नेपाल सरकारलाई दरबारलाई मनाउनको निमित्त र तर्साउनको निमित्त ती दुईवटा व्यक्तिलाई प्रयोग गरिएको थियो र उनीहरूकै जो करमा जोडमा बलमा चाहिँ ब्रिटिसहरूले त्यो हामीले नहारेको भूभाग पनि राखेर हामी गराइहाल्छौँ नि, हजुर किन चिन्ता गरिबक्सन्छ भन्ने टाइपको कुरा गरे हल्काराहरूले। पहिले दिननाथ उपाध्याय भन्ने मान्छे त नेपालको चाहिँ राजदूतकै तहमा थिए, चन्द्रशेखर उपाध्याय उनको नाता पर्छन् पर्दैन त्यतापट्टि मैले हेरेको छैन। तर के भने जुन दुई व्यक्तिलाई चाहिँ नेपालको दरबारले प्रयोग गर्यो तिनीलाई चाहिँ पहिले नै ब्रिटिस इस्ट इन्डिया कम्पनीको चाहिँ सरकारले उनीहरूलाई नेपाल विरुद्ध अथवा नेपालको सारा कुरा थाहा पाउनु, नेपालको रहस्य बुझ्नको निमित्त प्रयोग गरिसकेका थिए। गजराज मिश्रलाई त राजगुरु बनाएको छ, त नेपालमा कसरी दरबारको हत्या भयो त, अथवा दरबारभित्र चाहिँ राजा वीरेन्द्रको अथवा त्यो राजा महेन्द्रको सारा सूचना संयन्त्र कसरी दरबारकै सचिवले चाहिँ इन्डियालाई बुझाउँथ्यो त भन्ने कुरा पछि पनि देखिन्छ नि त। त्यही कारण त्यति बेलै अङ्ग्रेजहरूले चाहिँ गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई चाहिँ आफ्नो पनि दूतको रूपमा नेपालमा भित्रभित्रै प्रयोग गरिरहेको थिए, नेपाल सरकारलाई थाहा थिएन। र उनीहरूलाई तिमीहरूलाई यति धेरै जमिन हामी दिन्छौँ कि यो यसमा मनायो भने भन्ने कुरा त्यसमा थियो। त्यस कारणले उनीहरूले सन्धि गराए अनि अब नेपालमा चाहिँ अब कुटा खाने डरले उनीहरू चाहिँ आएनन्। अर्को कुरा तपाईँले भन्नुभयो त्यसमा सही छैन, यो कृत्रिम हो पनि भन्नुभयो नि तपाईँले। अब यो कुरा चाहिँ अहिले सुगौली सन्धि पाइँदैन, तर किताबमा सुगौली सन्धिको पहिलो पेज र अन्तिम पेज पाइन्छ कि। पहिलो पेजमा चाहिँ अब त्यो प्रस्तावना छ, अन्तिम पृष्ठमा चाहिँ त्यो सही गरेको छ। सही गर्ने ठाउँमा नेपालको चाहिँ सही गर्नेहरू चाहिँ चन्द्रशेखर उपाध्याय र गजराज मिश्रले गरेको भनेर त्यहाँ देखिन्छ। त्यसकारण त्यत्रो जमिन छाड्ने कुरा चाहिँ अब राजाको सही नहुने, प्रधानमन्त्रीको सही नहुने हुँदैन नि त। इतिहासको अध्येताहरू र अभियन्ताहरूले चाहिँ सुगौली सन्धि चाहिँ अवैध हो, सुगौली सन्धिमा चाहिँ राजाको सही छैन, प्रधानमन्त्रीको सही पनि छैन, त्यस कारण यो मान्य हुँदैन भनेपछि त त्यो मान्य नहुने भनिसकेपछि त सुगौली सन्धि त छ तर मान्य हुँदैन भनेपछि त सुगौली सन्धि अनुसार लिएको जमिन त अमान्य सन्धिले त फिर्ता गर्नुपर्ने भयो नि त। त्यस कारणले इन्डिया स्वतन्त्र भइसकेपछि कै क्रममा नै यो ग्रेटर नेपालको अभियान चाहिँ एक प्रकारले भित्रभित्रै चल्दै थियो क्या। दार्जिलिङबाट डमरसिंह गुरुङ दार्जिलिङ नेपालमा मिलाउनुपर्छ भनेर आएर यहाँ विज्ञापन पत्र बुझाएर गए। त्यस पछाडि पछिल्लो चरणमा योगी नारायणनाथ उपाध्यायले चाहिँ त उहाँले त सुगौली सन्धि धोका हो, यो कृत्रिम हो, यो चाहिँ हल्काराले चिठी पठाए जस्तो गरेर चाहिँ जमिन दिने कुरा हुँदैन भनेर चाहिँ कुरा आइरहेको थियो। ग्रेटर नेपालको अभियान पनि 50को दशकदेखि चाहिँ निरन्तर जारी छ। भनेपछि इन्डियालाई के थियो भने यो सन्धि भोलि चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पुग्यो भने त्यत्रो जमिन चाहिँ छोड्ने कुरा चाहिँ न राजाको सही छ न चाहिँ प्रधानमन्त्रीको सही छ, त्यो त हुँदैन। नेपालले चाहिँ होइन हामीले गरेकै छैन, यो चाहिँ कृत्रिम हो भन्यो भने त अब जमिन छाड्नुपर्ने भयो भन्ने हिसाबले मेरो चाहिँ अनुमान मात्रै होइन, म विश्वास गर्छु यो चाहिँ इन्डियाले नेपालबाट कुनै न कुनै तरिकाले फुत्काएर लिएर गइसक्यो।
हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।